बन्नै लागेको बेला बाहिरियो 7 अर्बको काण्ड। रातारात भयो भयानक अपराधको फाइल नै बन्द। बालेन सरकारले यो मान्छेलाई यसकारण गर्नै पर्छ किक आउट। कल्पना गर्नुस् त, देशको कानुन र न्यायको रक्षा गर्ने सर्वोच्च कुर्सीमा बसेको मान्छे नै जब रातारात अरबौंको कर छली र डरलाग्दा अपराधका फाइलहरू बन्द गर्न थाल्छ, तब यो देशमा न्याय माग्न कुन र कसको ढोकामा जाने? हामीले सडकमा आन्दोलन गर्यौं, जेनजीको विद्रोह भयो, सुशासन र नयाँ आशाहरू बाँड्दै प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अनि त्यही सरकारले देशको प्रमुख कानुनी सल्लाहकार अर्थात् महान्यायाधिवक्ता बनाएर पठायो सविता भण्डारीलाई। तर विदाई हुन लागेको यो कामचलाउ सरकारकी महान्यायाधिवक्ताले आफ्नो अन्तिम समयमा जे जस्ता विस्फोटक र भयानक निर्णयहरू गर्दैछिन्, त्यसले सिङ्गो देशको कानुनी शासनमाथि नै आगो लगाइदिएको छ। यहाँ के भइरहेको छ सुन्नुहोस् तीनवटा डरलाग्दा घटना। घटना 1, नेपालकै ठुलो इन्टरनेट सेवा प्रदायक ओर्लिङको झन्डै 7.5 अर्ब रुपैयाँको कर छली प्रकरण। राजस्व अनुसन्धान विभागले वर्षौं लगाएर गरेको अनुसन्धान जम्मा एक साताभित्र हो, जम्मा एक साताभित्र जिल्ला उच्च हुँदै महान्यायाधिवक्ताको टेबुलबाट मुद्दा नचल्ने भनेर सधैँका लागि बन्द भयो। एउटा गरिबको फाइल महिनौ धुलो खान्छ, तर 7 अर्बको सेटिङ एक सातामै क्लिन चिट पाउँछ। घटना 2, लाखौं बचतकर्ताको आँसु जोडिएको सहकारी ठगी। जीवी राई र रासोपा सभापति रवि लामिछाने जोडिएको यो प्रकरणमा अदालतमा विचाराधीन अभियोग पत्र नै महान्यायाधिवक्ताले हस्तक्षेप गरेर संशोधन गरिन् र सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर हटाइन्। याद राख्नुहोस्, यही सम्पत्ति शुद्धिकरणको फितलो कानुनकै कारण अन्तर्राष्ट्रिय मञ्च FATF ले नेपाललाई कालो सूचीमा हाल्ने चेतावनी दिइरहेको छ। र घटना 3, जुन सबैभन्दा लज्जास्पद छ, काठमाडौँको होप फर्टिलिटीमाथि कलिला किशोरीहरूलाई प्रलोभनमा पारेर डिम्ब तस्करी गरेको गम्भीर आरोपमा सीआईबीले मुद्दा चलाउन खोज्यो, तर महान्यायाधिवक्ता भण्डारीले त्यो फाइल अदालत पुग्नै दिइनन् र बीचमै रोकिदिन्। किन? किनकि त्यहाँ उनकै आफ्नै छोरी जोडिएकी थिइन् र उनी आफै पनि त्यो कम्पनीको सेयर सदस्य हुन्। यहाँ नभनिएको र लुकाइएको डरलाग्दो यथार्थ के हो भने एउटा महान्यायाधिवक्ताले पदीय मर्यादा र स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरालाई यसरी नाङ्गो रूपमा कुल्चिँदा पनि सुशासनको चर्को नारा दिने प्रधानमन्त्री सुशीला कार्की किन मौन छिन्? महान्यायाधिवक्ता भनेको राज्यको कानुनी रक्षक हो कि राज्यको ढुकुटी लुट्ने कर्पोरेट हाउस, सहकारी ठग र तस्करहरूलाई बचाउने राजनीतिक छाता? यो केवल एउटा सविता भण्डारी वा एउटा सरकारको मात्र कुरा होइन, यो त हाम्रो न्याय प्रणालीभित्र मौलाएको त्यो क्यान्सर हो जसले सर्वसाधारणलाई सिधै भनिरहेको छ, यदि तिमीसँग सत्ता र पैसा छ भने यो देशको कानुन तिम्रो खल्तीमा छ। कानुन व्यवसायी र ट्रान्सपरेन्सी इन्टरनेसनलले उनलाई कारवाही गर्दैछ, तर उनी मैले कानुन सम्मत काम गरे भन्दै निर्लजताको पराकाष्ठ देखाइरहेकी छिन्। अब हामीले गम्भीर भएर सोच्ने बेला आएको छ के हामीले लडेर ल्याएको लोकतन्त्र र खोजेको सुशासन यही हो, जहाँ दलका नेता र उनीहरूले नियुक्त गरेका आसेपासेले न्यायको तराजुलाई नै आफ्नो व्यापारिक स्वार्थमा बेचिदिन्छन्? जबसम्म महान्यायाधिवक्ताको यो राजनीतिक नियुक्ति खारेज गरेर मुद्दा चलाउने वा नचलाउने अधिकार एउटा पूर्ण स्वतन्त्र निकायलाई दिइँदैन, तबसम्म यो देशमा न्याय यसरी नै लिलाम भइरहनेछ। यो 7.5 अर्ब रुपैयाँ र डिम्ब तस्करीका फाइलहरू केवल कागजका खोस्टा होइनन्, यी त हाम्रा मरेको न्याय प्रणालीका डेथ सर्टिफिकेट हुन्। जब कानुनको रक्षक नै अपराधको संरक्षक बन्छ, तब त्यो देशमा न्याय अदालतमा होइन सडकमा खोज्नुपर्ने दिन आउँछ।